यो कलरको एकरूपता नआएसम्म पेलिन्छ यसलाई।
हजुर।
पेलिसकेर यो जब रेडी हुन्छ, रेडी अहिले रेडी बनाइरहेका छौँ।
सर्दु र पकुवा दुइटै चाहिँ के भनौँ अब वर्षाको टाइम छ, त्यसैले गर्दाखेरि यो
अनि त्यसबाट कति पिस साबुन निक्ल्यो, बिलको आधारमा चाहिँ त्यसलाई अनि बल्ल क्यालकुलेसन गर्ने हो अहिले।
फ्याक्ट्रीभित्र आइसकेका छौँ। यहाँनिर मेसिनहरू यसरी चाहिँ सेटअप गरिएको छ। नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज भने यो साबुन फ्याक्ट्री धरान बिचमा रहेको साबुन फ्याक्ट्रीमा साबुन उत्पादन हुँदैछ। साबुन उत्पादन हुने काम हुन लागेको छ, हुँदैछ पनि, सुरुवात भइसकेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई यहाँको रिपोर्टिङ गर्नको लागि म आइरहेको छु। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ यो उतापट्टि पकुवा खोला, यता सर्दु र पकुवा दुइटै चाहिँ के भनौँ अब वर्षाको टाइम छ, त्यसैले गर्दाखेरि यो आइरहेको छ यहाँनिर पानी बाढी भनौँ न। र यतापट्टि चाहिँ तपाईँको पर्छ 11 नम्बर वार्ड र 11लाई चाहिँ छुट्याएको छ सर्दु खोलाले। र यहाँनिर चाहिँ साबुन फ्याक्ट्री पर देखिराख्नु भएको छ, यो हरियो जस्ताको टिन भएको ठाउँ। यहाँ चाहिँ यो चाहिँ साबुन फ्याक्ट्री हो, तपाईँलाई थाहा छँदैछ। दर्शक महानुभावहरू, यहाँ के छ भन्ने बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यो रहेको छ 11 र 20लाई जोड्ने पुल, यो सर्दु खोलाको सर्दु पुल भन्दा नि हुन्छ दर्शक महानुभावहरू। यो सर्दु खोला चाहिँ चारैतिर फिजिएको छ यति बेला, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो उताबाट पनि बगेको छ, यताबाट पनि बगेको छ। अहिले मनसुनको समय छ, नेपालमा रमाइलो खालको छ। र त्यहाँभित्र के हुँदैछ, कसो हुँदैछ भन्ने बारेमा सम्पूर्ण विस्तृत जानकारी दिनेछु दर्शक महानुभावहरू। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो साबुन फ्याक्ट्रीको यो एरिया, यहाँनिर ढुङ्गा डिपोजिट गरेको छ। विभिन्न ठाउँमा चाहिँदाखेरि यहाँबाट उठाएर लाने गरिएको छ। तपाईँले देखिराख्नु भएको छ यो साबुन फ्याक्ट्री यो यतापट्टि ढुङ्गा डिपोजिट गरेको छ भने यतापट्टि प्रवेशद्वार रहेको छ। दर्शक महानुभावहरू, म भित्र जान्छु, के छ कस्तो छ अवस्था यहाँहरूलाई म जस्ता तस्तै देखाउनेछु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यति बेला भने चाहिँ हामीहरू साबुन फ्याक्ट्रीभित्र आइसकेका छौँ। यहाँनिर मेसिनहरू यसरी चाहिँ सेटअप गरिएको छ। यहाँ के के हुन्छ, कस्तो कस्तो हुन्छ, कसरी गरिदिन्छ, यसका कच्चा पदार्थहरू कस्ता कस्ता के के हुन्छन् भन्ने बारेमा यहाँ कुराकानी गर्नेछु दर्शक महानुभावहरू। तपाईँहरू अन्त कतै नगइकन यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब धरानमा जब स्वतन्त्रको रूपमा मेयर हर्कराज राई आइसकेपछि विभिन्न किसिमका गतिविधिहरू भइरहेका छन्। ती विभिन्न किसिमका गतिविधिहरूमध्ये यो पनि एउटा चाहिँ भनौँ न उत्पादनको लागि उत्पादनसँग जोडिनुपर्छ भनेर यो एउटा उद्योगको चाहिँ परिकल्पना अनुसार यो काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। यहाँ अब यसका चाहिँ अपरेटरहरू को हुनुहुन्छ होइन, सञ्चालकहरू को हुनुहुन्छ, भनौँ न मिस्त्रीहरू को हुनुहुन्छ, कसरी के हुन्छ भन्ने बारे पनि जानकारी दिनेछु दर्शक महानुभावहरू। नमस्कार सर, हजुरको परिचय पाउन।
हजुर नमस्कार। हजुर मेरो मदन फुयाल हो, म काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 3 हो मेरो घर।
हजुर, तपाईँ यहाँ विशेष चाहिँ यो साबुन उद्योगको लागि आइरहनु भएको छ है?
हजुर साबुनको लागि मेसिन सेटिङ गर्दिनँ अनि साबुन निकाल्दिनँको लागि आएको हो म।
ए, आज डेमोन्स्ट्रेसन पनि हुन्छ उत्पादन भएर?
हजुर आज हुन्छ,
ए ठिकै छ। उहाँबाट यो फिल्डमा काम गर्नुभएको धेरै भयो होला, 15 वर्ष भइसक्यो, एक्सपिरियन्स छ?
15 वर्ष भयो। हजुर साबुन, सरफ, हार्पिक, फिनेल, डिसवास, मल्टिवास सबै गर्छु, सम्पूर्ण गर्छु।
ए त हजुर
सरफहरू पनि सबै गर्छु। एबिसी मेसिनमा हाल्ने, नर्मल एउटा वासिङ मेसिनमा हाल्ने नर्मल, त्यसपछि गएर एउटा साधारण सस्तो खाले तिन क्वालिटीको गर्छु।
हजुर हजुर
यसको अलावा म इन्डियामा पनि काम गर्छु। इन्डियामा पनि 15 दिन महिनामा काम गर्छु। युपीमा हर्बल साबुनको काम गर्छु।
हजुर,
मैले हर्बल, विशुद्ध हर्बल पनि बनाउँछु, मालिस तेल पनि बनाउँछु, केश तेल पनि बनाउँछु।
ए हजुर हजुर। अब यो मेसिनहरू तपाईँहरूले तपाईँकै आइडिया अनुसार त यहाँ आइपुग्यो होला है?
होइन होइन, मेसिनको बारेमा मेरो आइडियाबाट होइन। मेसिन म त यो खालि मेसिन सेटिङ गराइदिने र यो वायरिङ, यो प्लम्बिङको लागि मैले यो गर्नु भएर सिकाइदिए मात्रै हो र साबुन निकालिदिने सम्म मेरो काम हो।
ए साबुन निकाल्दैछम्म।
हजुर यो मेसिन अब कहाँबाट कसरी ल्याउनु भयो त्यो विषयमा मलाई थाहा भएन।
ए हुन्छ, ठिकै छ। अब सामान्य जानकारी गराइदिनु न, यसले यस्तो गर्छ यस्तो गर्छ भनेर हामी त्यतातिर लागौँ है।
ए हस् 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 हजुर हस्। अब यो मेसिन भनेको मिक्सचर हो, यसमा मिक्स हुन्छ।
हजुर
हामीले साबुनको नुडल्स आउँछ, नुडल्स यसमा मिक्स गर्छौँ, बास्ना पनि यसमा मिक्स गर्छौँ, पर्फ्युम बास्ना सबै कुरा यसमा मिक्स गरिसकेपछि ग्लिसरिनहरू पनि सबै कुरा हाल्छौँ यसैमा। अनि त्यसपछि हाम्रो यो रोलरमा जान्छ, यो रोलर
सर, भनेपछि साबुनको विभिन्न सेन्टहरू हुन्छ नि त्यो, ए यसमा चाहिँ मिक्स हुन्छ।
हजुर यसैमा हाल्ने, सबै यसैमा मिक्स हुन्छ पुरै यसमा। हजुर हजुर।
हजुर
त्यसपछि गएर यसमा हामीले पेलिन्छ, यसमा चाहिँ यो कलरको एकरूपता नआएसम्म पेलिन्छ यसलाई।
हजुर हजुर
पेलिसकेर यो जब रेडी हुन्छ, रेडी अहिले रेडी बनाइरहेका छौँ यहाँ, मेरो सब आइसक्यो चाहिँ उ गर्ने भनेर यो पेले पनि छौँ हामीले गरिसकेका छौँ।
ओके ओके ठिक छ।
अनि त्यसपछि गएर यो मिसिनमा जान्छ,
हजुर
यसको यहाँ सोली छ,
हजुर
यसको सोली छ। अब यहाँबाट गएपछि साबुन हजुरको यहाँबाट निक्लिन्छ, एकैचोटि यहाँबाट निक्लिन्छ साबुन, यहाँबाट निक्लिन्छ।
यहाँबाट।
त्यसपछि यहाँ जान्छ, कटिङ हुन्छ। तर अहिले यसको यो माया धरानेको डाई आइपुगेको छैन, यहाँ फिट गर्नुपर्ने छ, यो बनिसकेको छैन, त्यसले गर्दा आज चाहिँ यसबाट हुँदैन।
हजुर
अनि डाई भनेको यसमा नाम माया धराने नाम यसले छापिदिन्छ।
डाई भनेको यो हो, इँटा निकाल्दाखेरि के के हुन्छ त्यस्तो खालको चाबी भनौँ न।
हजुर हो, हजुर यसले छापिदिन्छ।
हो
त्यो अहिले डाईको प्रोसेस भइरहेको छ, भएको छैन। अनि त्यसपछि यो कटिङ मेसिन हो, यसले चाहिँ अब यहाँ हामीले दुई तिनवटा डन्ठा हालेपछि एकैचोटि काटिदिन्छ,
हजुर हजुर ए पिस साइजको।
यसले पिस गरिदिन्छ। हजुर साइजको एक न एउटै साइज आउँछ सबैमा, यो डाई यो कटिङ यो ब्लेड मिलाएपछि एउटै आउँछ सबै।
हजुर
त्यसपछि गएर यसमा चाहिँ हाम्रो हुन्छ हजुरको सिलिङ हुन्छ, एयर ब्लक सिलिङ गर्छ यसले चाहिँ, यो मेसिनले चाहिँ।
हजुर हजुर
सर, यो एकअर्कासँग कसरी जोडिएको छ? किनभने यो त तपाईँले जुन भनिराख्नु भएको छ एकदमै म्यानुअली नै रहेछ त।
यो म्यानुअली जस्तै हो यो। हजुर यो अटोमेटिक अटो त होइन, अटो मेसिन अटोमेटिकलाई त हजुरको करिब करिब 2 करोड लाग्छ मेसिन सेटिङ गर्न, 2 करोडले चाहिँ अटोमेटिक बन्छ, नत्र यो चाहिँ अब म्यानुअलै जस्तै हो।
मान्छे चाहिँ बढी प्रयोग हुने भयो,
बढी भन्ने मतलब यहाँ हामीलाई म्याक्सिमम् भनेको यो मेसिनको लागि 4 जना भए पुग्छ, त्योभन्दा बढी चाहिएन।
चारजना भएपछि।
4 जना भयो भने सबै काम हुन्छ, यो जम्मै काम हुन्छ।
सर हजुर
साबुनको लागि चाहिँ 4 जना भयो भने पुग्छ।
हजुर सर, यो थोरै जानकारी गराइदिनु होला, यसको लाग्ने कच्चा पदार्थहरू के के लाग्छ
अब यसमा हजुरको अब यो मेसिनमा चाहिँ अहिले हाम्रो नुडल्स भन्ने आउँछ, हाम्रो नुडल्स साबुन तयारी नुडल्स आउँछ, त्यो पाउँछ, मलेसियाबाट नै आउँछ, इन्डोनेसियाबाट नै आउँछ, उसबाट थाइल्यान्डतिरबाट नै आउँछ, चाइनाबाट नै आउँछ, नुडल्स बेस आउँछ। त्यो नुडल्स बेसलाई चाहिँ हामीले पेलेर बनाउने हो। अब हामीले यसको अलावा हामीले चाहिँ के गर्न सकिन्छ पछि भनेदेखि हामीले यहाँ कराई राखेर हाम्रो लोकल सामानबाट पनि हामीले साबुन कपडा धुने चाहिँ निकाल्न पनि सकिन्छ।
भनेपछि यसको? हजुर
यसबाट कपडा धुने पनि निक्लियो, हर्बल दुइटै निक्लिन्छ, यो नुहाउने पनि निक्लियो। तर हर्बल चाहिँ यसबाट हुँदैन, किनकि हर्बलको प्रोसेस अर्कै छ, त्यसको लागि अर्कै चाहिन्छ,
हजुर भनेपछि बेसिकल्ली यसलाई चाहिने कच्चा पदार्थ चाहिँ हामीले बाहिरबाटै ल्याउनु पर्यो, इन्डियाबाटै हो बढी।
बाहिरबाट ल्याउनु पर्यो। धेरै बेसी चाहिँ इन्डियाबाटै हो बढी, हजुर इन्डियाबाटै आउँछ बढी, अनि मलेसियाबाट नै आउँछ, थाइल्यान्डबाट नै, उसो इन्डोनेसियाबाट नै आउँछ, चाइनाबाट पनि आउँछ।
यहाँ लोकलले पनि गर्न सकिन्छ भन्नु भने त्यसमा चाहिँ के के कुरा चाहिन्छ?
लोकलले भने मतलब यस्तो हो, लोकल बेसको भनेको साबुन अब अहिले त्यति चल्दैन।
हजुर
पहिला भने कराईमा पकाएर बनाउने लोकल बेसको साबुनहरू पनि बन्थ्यो।
हजुर त्यसमा कच्चा पदार्थ के के लाग्थ्यो?
त्यसमा त अब धेरै थरी लाग्छ। अब त्यसमा पाम आइल, एउटा पाम आइल लाग्छ, त्यसपछि एसिड आइल लाग्छ, पाम फेटिक लाग्छ, अन्त अलि सिल्केटहरू लाग्छ, धेरै कुरा, यो स्टोन पाउडर लाग्छ। यसमा चाहिँ बिना पाउडर, यो चाहिँ स्टोन पाउडरहरू हुँदैन, सिर्फ साबुनकै बेस हो, यो साबुनको बेसबाट निक्लिने हो।
हजुर
यो चाहिँ यो अहिले बन्ने चाहिँ विशुद्ध नुहाउने साबुन मात्रै हो। यो हामीले अहिले कपडा धुनेको कुनै पनि सामान केही पनि ल्याएको छैनौँ र यसको अहिले प्रोसेसिङ पनि छैन।
ए भनेपछि यहाँ चाहिँ कपडा धुने भाँडा धुनेहरू बन्दैन अहिले?
अहिले बने छैन। अहिले चाहिँ यो कपडा नुहाउने साबुनको लागि मात्रै हो। यो नुडल्स बेसको सम्झिनुहोस्, हामीले लक्स साबुन सम्झिनुहोस्, त्यही हिसाबको साबुन निकाल्ने हो अहिले, त्यति मात्रै हो।
ए यहाँ ए भनेपछि नुहाउने खालको साबुन प्रोडक्सन हुने भयो यहाँनिर।
हजुर प्रोडक्सन हुने भयो, कपडा धुने अहिले होइन। यसमा
यही मेसिनले त्यही साबुन निकाल्न सक्छ नि फेरि।
निकाल्छ, सक्छ, हजुर सक्छ,
अब त्यसो हो भने तपाईँलाई यति पनि जानकारी छ, मानिलिउँ त्यो एक डल्ला साबुन बन्यो, हाम्रो भाषामा डल्ला, त्यो डल्ला निक्लिँदाखेरि अब यो खुलाउन मिल्छ कि मिल्दैन, लगभग यसको मूल्य कति पर्न जाला त्यो कच्चा पदार्थ सबै गर्दा?
हजुर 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 हजुर। अब यो अहिले हजुरको यस्तो हुन्छ, अब कच्चा पदार्थ पहिला कति पर्यो त्यो थाहा पाउनु पर्यो।
हजुर
अनि अब सपोर्ट 100 किलो साबुन निकाल्नु पर्यो, 100 किलोलाई कच्चा पदार्थ कति गयो, अनि त्यसबाट कति पिस साबुन निक्ल्यो, बिलको आधारमा चाहिँ त्यसलाई अनि बल्ल क्यालकुलेसन गर्ने हो। अहिले भन्नलाई अप्ठ्यारो हुन्छ, अप्ठ्यारो छ।
अहिले भन्नलाई अप्ठ्यारो छ, त्यो त खुलाउन अप्ठ्यारो छ।
हजुर।
सर, जस्तै अहिले नि यो जुन
भन्न त यो मेसिन बनाउनेले 7 टन भन्छ, 7 टन भन्छ दिनको, 12 घन्टामा 7 टन निकाल्छ भन्छ।
7 टन।
तर हाम्रो चाहिँ भाषामा मैले चाहिँ थाहा पाउँदाखेरि चाहिँ यसमा निकाल्ने भनेको 3.5 टनदेखि 4 टन, 4.5 टनसम्म निकाल्छ त्यसले 12 घन्टामा। हस् हस् हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ जानकारीको लागि।
हस् हस्।
हस् दर्शक महानुभावहरू, तपाईँहरूले जानकारी, ए नमस्कार भाइ, ए आरामै एकछिन ल, जानकारी पाउनुभयो होला यहाँ कसो गरी के के गरिकन चाहिँ बन्छ के हुन्छ भन्ने बारेमा उहाँले जानकारी गराउनु भयो। उहाँ निकै एक्सपर्ट हुनुहुँदो रहेछ दर्शक महानुभावहरू। मेरो साम्पाङ एकछिनमा आउने कुरो छ, एकछिनमा आउनुहुन्छ होला। आउनु भएपछि पनि उहाँले पनि के जानकारी गराउनुहुन्छ यहाँ के के छ कस्तो छ भन्ने बारेमा, र डेमोन्स्ट्रेसनको लागि तयारी पनि भइसकेको छ दर्शक महानुभावहरू। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। पछिको अपडेट फेरि दिने नै छु दर्शक महानुभावहरू। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।